दानवीकरण गरेको चाहिँ मुस्लिम र दलितलाई भनेर देखिन्छ क्या तथ्याङ्कमा चाहिँ। त्यो चाहिँ हामी जस्तो सामाजिक राजनीतिक सबै विविधता भएको देशमा अझ बढी खतरनाक हुनसक्छ भन्ने नै हो। भोलि बिहान यता छिर्यो भने हाम्रो स्ट्रेन्थ भनेको नै हाम्रो राम्रो पक्ष भनेको नै त्यो विविधतालाई बचाइरहेको नै हो। अहिलेसम्म हाम्रो समाजले, हामी आफैले हाम्रो यो जुन ऊ छ एक खालको सोसल इन्जिनियरिङ छ, यो विश्वमै उत्कृष्ट छ भनिन्छ। त्यही भएर त्यो बचिरहेकोमा त्यस्तो न्युज जुन जर्नलिजमबाट पनि आउन सक्छ, मलाई त लाग्छ त्यो जर्नलिजमको कन्टेन्टबाट पनि आउँछ, त्यस्तो हो, सोसल मिडियाबाट मात्रै आउँदैन। त्यस्तो कन्टेन्टहरूबाट कसरी बचाउने भन्ने नै हो हाम्रो चुनौती पत्रकारिताको। त्यो अहिले हामी छलफल नै गरौँला। त्यसअघि म चाहिँ अबसम्म हाम्रो मानवशास्त्रजीलाई, डम्बर चेम्जोङजीलाई आफ्नो यो हाम्रो लेखन, मिडियामा लेखन एकदमै त्यो बिना अघि उहाँले कनकजीले भने जस्तो अघि त्यो ट्रोलको कुरा आयो, शोध बिनाकै लेखिँदो रहेछ भन्ने नै हो, देखिँदो रहेछ एउटा उसमा कन्टेन्टहरू एनालाइसिस गर्दा यो किन लेख्छन् लेखकहरूले। कतिपय हामीले पढिरहेका छौँ, डाक्टर झुन्नाकाहरूले लेखेका किताबका सन्दर्भ दिन्छन्, त्यो किताबमा खोज्यो भने त्यो मरिगयो, त्यो किताबमा कतै पाइँदैन। अस्ति भर्खर प्रधानमन्त्रीज्यूले एउटा किताबको पूर्वीय शास्त्रको उल्लेख गर्नुभयो, त्यो किताबमा त्यो उल्लेख नै छैन। यस्ता यस्ता चिजहरू हाम्रो मिडियामै आइरहेको छ, सोसियल मिडियाको कुरो होइन, कन्टेन्ट जर्नलिजमको कन्टेन्टभित्र आइरहेको छन्। त्यस्तो चिजहरू किन आइरहेका छन् र कति आइरहेका छन्? म एन्थ्रोपोलोजीको तपाईँले चिन्नुहुन्छ, उहाँ चाहिँ टिभी एन्थ्रोपोलोजिस्ट डिपार्टमेन्ट, एन्थ्रोपोलोजी मानवशास्त्र डिपार्टमेन्टको हेड हुनुहुन्छ डम्बर चेम्जोङजी।
वैज्ञानिकता त्यो भन्यो भने दुवै सोसल साइन्सेस पनि अनि फिजिकल साइन्सेस पनि भन्ने बुझ्नुपर्छ, त्यतापट्टि इङ्गित गर्छ। तर शोध विनाको लेखन भन्ने शीर्षक भए पनि मैले चाहिँ यो लेखनभित्र के के शोधहरू छन् अथवा म आफैले पनि यो दुई चार दिनमा के शोध गरेँ, के विधि अपनाएँ भन्ने कुरा नगरिकन मेरो सरसरी अब्जर्भेसनहरूभित्र मैले नेपालको पत्रपत्रिकाहरू पढ्दा, अरूतिरको पत्रपत्रिकाहरू पढ्दा अनि नेपालमा भनौँ न मेरो आफ्नो विद्यालय पढ्दाको अनुभव, विश्वविद्यालय, महाविद्यालय, विश्वविद्यालय पढ्दाको र पढाउँदाको अनुभव सँग सम्बन्ध राखेर केही कुराहरू चाहिँ गर्छु। किन म शोध भन्ने पक्षभन्दा पनि लेखन के हो भन्नेतिर चाहिँ अलि बढी केन्द्रित हुन्छु जस्तो लाग्छ। लेखन परम्परा भनेको हजारौँ वर्ष पुरानो परम्परा हो। शोध भन्ने कुरा चाहिँ अलिकति धेरै पछिल्लो कालमा आएको कुरा हो। वास्तवमा यो रिसर्च भन्ने कुरा चाहिँ किन हामीले लेखन परम्पराभित्र, लेख्य परम्पराभित्र चाहिँ मूलत समाज के हो भन्ने बुझ्यौँ, समाज कसरी चल्नुपर्छ भन्ने बुझ्यौँ, व्यक्ति को हो, समाज को हो, यो यावत कुराहरू चाहिँ शोधबाट आएको कुराहरू भन्दा पनि हामी 16औँ 17औँ शताब्दीको कुरा गर्दाखेरि बेसिकली त्यति बेलाको भनौँ न त्यति बेलाको दार्शनिकहरूको विचारहरूबाट हामी आज पनि ज्ञानको वैधता भनौँ न राजनीतिको परिभाषाको वैधता, त्यसका आधिकारिकताहरू खोज्दाखेरि हिजो शोध नगर्ने मान्छेहरूको जो दार्शनिक अभिव्यक्तिहरू छ उनीहरूको काल्पनिकी समाज भनेको यस्तो हुनुपर्थ्यो, यस्तो हुनुपर्छ, राजनीति भनेको यस्तो, व्यक्ति अधिकार भनेको यो, समाज भनेको यो, सामूहिकता भनेको यो भनेर उहाँहरूले जो अभिव्यक्तिहरू दिनुभएको छ, लेख्नु भएको छ, त्यसमा हामी चाहिँ आधारित हुन्छौँ। त्यसैले यो हाम्रो शीर्षकको आफ्नै अलिकति कमजोरी छ। कारण लेखन भन्नुको जो अर्थ व्यापकता छ, शोध भन्नुले चाहिँ अलिकति अर्थ सीमितता र अलिकति विज्ञतासँग मात्रै सम्बन्ध राख्छ। सो मैले भन्न खोजेको कुरा के हो भने शोध बिनाको लेखन चाहिँ पठनीय हुँदैन है भन्न खोजेको चाहिँ होइन, किनभने शोध एउटा नयाँ भर्खरको सुरुवातको कुरा हो। म जर्नलिजमतिर आएको छैन, खालि ओभरअल लेखन के हो, शोध के हो भन्ने कुरामा मात्रै। लेखन भन्ने बित्तिकै हामी साहित्य लेखनका कुराहरू अलिकति बुझ्ने पनि गर्छौँ। अझ मानवशास्त्रमा हामी लेख्य परम्परा र कथ्य परम्परामा आधारित समाजहरू भनेर भन्छौँ। हगि जस्तो लिम्बूहरू, मुन्धुम, उनीहरूका होल दर्शन भन्नु, जीवन दर्शन भन्नु, संसारको उत्पत्तिका कथा भन्नु, सारा कुरा मन्दुममा भनेर आइएको हो, गाएर आइएको हो भन्यो भने कथ्य परम्पराको समाज भन्यो। अब लेख्य परम्परा भन्यो भने चाहिँ जसको राइटिङ ट्रेडिसन भन्ने बित्तिकै तपाईँको त्यो सत्तासँग, शक्तिसँग सम्बन्धित भएर हाम्रो बुझ्ने चाहिँ चलन छ। त्यसैले यो कथ्य परम्पराको समाजहरू चाहिँ अलिकति पछौटे हुन्, लेख्य परम्पराको समाज चाहिँ अलिकति अगौटे हुन् र ती चाहिँ शासन सत्ताको बागडोर सम्हाल्न सक्षम हुन्छन् भनेर हामीले एउटा पावर रिलेसन, यो शक्ति को सम्बन्धका आधारमा पनि हामीले समाजहरूलाई वर्गीकरण गर्छौँ। यद्यपि म यो पक्षमा छैन, तर मानवशास्त्रीहरू पनि त्यसो गर्छन्, समाजशास्त्रीहरू पनि त्यसो गर्छन्, राजनीति शास्त्रीहरू पनि त्यसो गर्छन्, अझ फिजिकल साइन्टिस्टहरूको त झन् साह्रो कुरै भएन। सो अब साहित्यसँग नजिक भनेर भने मैले लेखनलाई के हो, साहित्य भनेको के हो, हामीले अर्थ यसो हेऱ्यो भने पनि संस्कृतबाट आउँछ नि एउटा सहितस्य भाव साहित्य, हितकारी भाव सहितको कोही लेखन अभिव्यक्ति छ भने त्यसलाई साहित्य भन्छ। त्यसो हुँदाखेरि लेखन आफैमा एउटा चाहिँ हितकारी कुरा तपाईँले अर्कालाई अरू समक्ष प्रस्तुत गर्ने कुरा हो। त्यसैले यो मैले शोधभन्दा अलिकति फरक राखेर पनि लेखनलाई चाहिँ हेर्न पर्छ। हिजो किन लामो काल हामीले लेखनहरू त्यस्तै खालको, कसैको लेखन पढियो होइन, मनका कुरा गरिदिया जस्तो लाग्छ, मनमा खुसी लाग्छ, त्यो आफैमा पनि आफूलाई हित कल्याणकारी भाव जस्तो लाग्छ, अनि त्यहाँबाट अलिकति चित्त शुद्धि हुन्छ होइन, बडो रुने मन लाग्ने। अब रुनु आफैमा राम्रो कुरा होइन भन्छौँ, तर अर्काले लेखेका कथा पढेर रुन्छौँ हामी, आँसु झर्छ, अनि राम्रो लाग्यो त पनि पढ, म त तिन ताल पढेँ, रोइया छ, मन परेको छ, त्यो चित्त शुद्धि त्यो एउटा त्यसले एउटा त्यो आफैमा चाहिँ कल्याणकारिताको भाव आउँछ भनेर भन्छ। त्यसैले लेखन भनेको शोधको सम्बन्धमा मात्र हुने त होइन, मूलत लेखन दुई खालको हुन्छ भनेर चाहिँ म भन्छु। एउटा आत्मपरक, हामी हाम्रो काल्पनिकी होइन जिन्दगीभरि पढ्यो होइन, अनि त्यसका आधारमा आफूले समाजको बुझाइ र संस्कृतिको बुझाइ, मान्छेहरू बिचको बुझाइ यो कुरालाई प्रस्तुत गर्छौँ कथाका रूपमा, उपन्यासका रूपमा, कविताका रूपमा, निबन्धका रूपमा भन्ने बेला त भन्छौँ त फेरि साहित्य समाजको दर्पण हो। साहित्य पढ्दाखेरि त्यहाँनिर चाहिँ ऐना जस्तो चाहिँ समाज देखिन्छ भनेर पनि भन्छौँ होइन। त्यो लेखकको लेखकीय त्यो आत्मपरकता त्यहाँ झल्के पनि त्यो लेखक सामाजिक प्राणी भएका हुनाले हामीले सामाजिकता चाहिँ त्यहाँतिर देख्छौँ। त्यसैले मानवशास्त्रभित्र पनि कहिलेकाहीँ हामी जिन्दगीभरि कुनै एउटा समाजको अध्ययन त गर्छौँ, तर त्यो समाजको विशद वर्णन यसरी गरौँ कि त्यसलाई चाहिँ आख्यानात्मक ढङ्गमा त्यसलाई अलिकति हाफ फिक्सन हाफ चाहिँ अब्जेक्टिभिटी मेन्टेन गरेर लेखौँ भनेर मानवशास्त्रलाई फिक्सनतिर लाने हो कि सोझो सपाट अब्जेक्टिभ वर्णनले त मान्छेको लागि पढ्दाखेरि बडा आह्लादमय त हुँदैन, आनन्ददायक चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि अलिकति फिक्सन पनि दिनुपर्छ भनेर त्यहाँ आत्मपरकता पनि चाहिँ आउन जरुरी छ भनेर मानवशास्त्रमा पनि आजकल सुरु भएको कुराहरू हो। सो हामी आत्मपरक अभिव्यक्ति र वस्तुपरक अभिव्यक्ति लेखेका कुरा यो वेस्टर्न सिस्टममा आयो नि, ऱ्यासनलिजम आयो, इम्पाइरिसिजम आयो होइन। त्यसमा पनि म अलिकति अगाडि आउँछु एकछिनपछि।
यो दुईटा मिसिएर आयो भने चाहिँ अनि हामीलाई कुनै पनि लेखहरू बडा पढ्न चाहिँ रमाइलो लाग्छ जस्तो मलाई लाग्छ। अब साहित्यिक भनिएको लेखनहरू अलिकति आत्मपरकता, अलिकति कल्पनाशीलतामा आधारित हुन्छ, तर जे कुरा हामी शोधमा आधारित भन्छौँ, मेरो कमजोरी पनि हुनसक्छ, म किनभने साहित्य लेखनतर्फ नभएको हुनाले आजकल त मैले कतिपय साहित्य सर्जकहरू हेर्दाखेरि म यो ठाउँमा 2 वर्ष अनुसन्धान गरेर बसेँ भन्छ। सलमान रुश्दीले पनि आफ्ना उपन्यासहरूको रचना गर्दाखेरि धेरै रिसर्च गर्नुभयो जस्तो चाहिँ मलाई लाग्छ। मेरो मित्रहरू हुनुहुन्छ, म कर्नेलमा पढ्दाखेरि यहाँहरूसँगै लेखिहिँड्ने विना पुन जी लेखिका नै हो। उहाँ चाहिँ त्यहाँ क्रिएटिभ राइटिङमा इङ्ग्लिस लिट्रेचरमा चाहिँ मास्टर्स गर्दै हुनुहुन्छ, अहिले गरिसक्नु भएको छ। अनि यहाँ नेपाल आएर म म्याग्दी चाहिँ 3 महिना रिसर्चमा जानुपर्नेछ, मेरो उपन्यासको प्लटहरू खोज्नुपर्नेछ भन्नुहुन्छ। त्यो आफैमा पनि एउटा रिसर्च हो। सो शोध भन्यो भने शोधका पनि विविध एकदम चाहिँ उपविधाहरू चाहिँ हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अब लेखनभित्र यो सब्जेक्टिभ लेखन र अब्जेक्टिभ लेखन पनि भन्न सकिएला। मैले आत्मपरक र वस्तुपरक भनेर भने। लेखन आफैमा एउटा ठुलो कला जस्तो लाग्छ। त्यो चित्र उतार्न सक्ने, टप्प टप्प देखेर आफ्नो नजरमा परेकाहरूलाई शब्दमा टप्प टप्प टिपेर लेखेर अर्का अरू समक्ष, पाठक समक्ष पुर्याउने क्षमताहरू यसो हेऱ्यो। मेरो अगाडि खगेन्द्र दाई हुनुहुन्छ। दाई चाहिँ अब एउटा प्रतिभाका, लेखन प्रतिभाका हिसाबले दाई चाहिँ सहज प्रतिभा हुनुहोला जस्तो मलाई लाग्छ। कहिलेकाहीँ भन्नु पनि, लेख्नेलाई सिकाउने क्रममा पनि भन्नुहुन्छ, कनेर नलेख्नु, जे आउँछ त्यही लेख्नु। जे आउँछ त्यही लेख्नु भनेको वास्तवमा सहज लेखनका कुरा हो। इन्टरमिडिएट लेभलमा मैले नेपाली मेजर पढेको थिएँ। त्यति बेला मेरो पढाउने सरले भन्नुहुन्थ्यो, यो हुन त अब 32-35 वर्ष अगाडिको कुरा हो। सहज प्रतिभा र दुई उत्पाद्य प्रतिभा, दुई खालको प्रतिभा हुन्छ लेखनमा। देवकोटा चाहिँ सहज प्रतिभा हुनुहुन्थ्यो, हिँड्दा हिँड्दै कुद्दा कुद्दै लेख्न थालिहाल्ने, रच्न थालिहाल्ने। सिद्धिचरण श्रेष्ठ उत्पाद्य प्रतिभा हुनुहुन्थ्यो, पछि पछि चाहिँ लेख्न छोड्नुभयो। एउटा तपस्याले, एउटा अध्ययनले, अध्ययनशीलताले र एउटा परिश्रमले पनि लेख्ने चाहिँ हुन्छ। मेरै अगाडि अब सिकेलाल दाई हुनुहुन्छ। दाई मलाई कस्तो लाग्छ भने म दुईजनै निरन्तर एकदम नियमित रूपमा पढ्छु। सहज प्रतिभा पनि, उत्पाद्य प्रतिभा पनि। एउटा भाषामा हुर्किनुभयो जस्तो लाग्छ मेरो बुझाइमा। अङ्ग्रेजीमा हेऱ्यो त्यत्तिकै लेख्नुहुन्छ, नेपालीमा हेऱ्यो त्यत्तिकै लेख्नुहुन्छ। भाषणहरू आफूले जन्मेको, हुर्केको, बोलेको भाषा, परिवारको भाषामा त्यत्तिकै भाषण गर्नुहुन्छ। भनेपछि सहज प्रतिभा पनि छ, उत्पाद्य प्रतिभा पनि छ। त लेखन भन्ने कुरा यो दुईटा कुराको एउटा जन्मजात हामीसँग एउटा कला हुन्छ, सहज कला, अर्को कुरा चाहिँ हामीले निर्माण गर्छौँ। त्यो मलाई के लाग्छ भने जस्तो अब सिके दाइले त्यो लेभलमा अङ्ग्रेजीमा लेख्नुहुन्छ। म विना पुनलाई सोध्थेँ, म त्यहाँ एथकामा कर्नेलमा हुँदाखेरि, त्यहाँ होइन उहाँहरू अब त्यो काठमाडौँ पोस्टमा काम गर्दाखेरि एडिट गर्नु पर्थ्यो क्या र डेस्क एडिटर, लेखहरू त आइरहन्छ, ओपिनियन पिसेसहरू आइरहन्छ। अनि सिकेलाल सरको चाहिँ कसरी गर्ने हो, होइन हाम्रो सल्लाहै भएको थियो, उहाँहरूको चाहिँ नहेरी छाप्ने भनेर भन्नुहुन्छ। यहीँ हुनुहुन्छ होइन। त्यसो हुँदा यो चाहिँ भन्नु हुने कुरा हो कि नहुने कुरा हो भनिहालेँ मैले। लुका यो मानवशास्त्रको दोषै यसैमा छ, मलाई दोष दिन्न मानवशास्त्रलाई। तर लेखन एउटा कला भए पनि म युनिभर्सिटी सिस्टमको भएको हुनाले र अनि विद्यालय, महाविद्यालय, विश्वविद्यालयसँग सम्बन्धित पनि भएको हुनाले हाम्रोमा चाहिँ लेखन कलालाई कसरी तिखार्ने, सुधार्ने, बनाउने भन्ने खालको नियमित पठन पाठनको पाठ्यक्रमहरू नेपालमा छैन। स्कुल लेभलमा पनि भए जस्तो लाग्दैन। हामी त गाउँमा पढ्दाखेरि जाडो छ भने आज जाडो छ लेख भन्ने हो, दिनभरि आज जाडो छ भनेर लेखो हिँडो। छुट्टी हुने बेला छ भने म घर जान्छु भनेर लेख भन्छ, दिनभरि लाइन सबै लेखो, त्यो छुट्टी हुने बेलाको 2 घन्टा म घर जान्छु, म घर जान्छु लेखो, होइन? त्यही हो लेख्ने तालिम भनेकै विद्यालयहरूमा त्यही हो। अनि जहाँ बरु चाहिँ उता विद्यालयमा अर्धवार्षिक र वार्षिक भन्ने हुन्थ्यो, अर्धवार्षिकमा 4-5वटा प्रश्नको उत्तर दियो, वार्षिकमा 4-5वटाको उत्तर दियो, फर्स्ट सेकेन्ड थर्ड भयो, कापी सापी पुरस्कार पायो। यो युनिभर्सिटी सिस्टममा आएपछि त जम्मा जम्मी वर्षभरिमा 5वटा प्रश्नको उत्तर लेखो, गोल्ड मेडल ल्यायो हिँडो। अनि त्यसैमा विद्याभूषण भन्छन्, के के भन्छन्, अनि त्यही। तर धन्न अहिले फेरि यो सेमेस्टर सिस्टम is back, अनि अहिले चाहिँ घरिघरि लेख्नै पर्ने खालको। तैपनि हामीसँग फ्रेसम्यान राइटिङ सेमिनार अथवा चाहिँ एकाडेमिक राइटिङ सेमिनार भनेर कुनै पनि नियमित पाठ्यक्रम बनाउने आइडिया यो युनिभर्सिटीले सोच्दै सोच्दैन, सोचेको पनि छैन, अहिलेसम्म बनाएको पनि छैन। त्यो खालको चलन छ। त्यसैले हाम्रो लेख्ने भन्ने कुरालाई जतिले जसरी एउटा लेख्न खोज्नुहुन्छ त्यो कुरालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्छु म। एकदमै सम्मान गर्नुपर्छ, हामीले माया पनि गर्नुपर्छ, आदर पनि गर्नुपर्छ। हाम्रो शिक्षा प्रणालीले लेख्न सिकाउँदै सिकाउँदैन। अब मलाई त परिवारले पनि सिकाउँदैन, बाजेले पढेनन्, खालि मान्छे हप्काएको र मुद्दा मिलाएको मुखैले मात्रै मैले देखेँ, मैले किन लेख्ने हो जस्तो लाग्छ मलाई। पढ्न पो बित्थामा पढेछु जस्तो लाग्छ। बाउले पनि पढेन, त्यतिकै प्रधान पञ्च भए, सबै चलायो होइन, लेख्न छैन, जम्मा जम्मी सही। अनि न पारिवारिक सोसियलाइजेसन, एउटा कल्चरल सोसियल सोसियलाइजेसनबाट पढ्ने र लेख्ने परम्परा आछ, न त यता विद्यालयले कहिले चाहिँ नै यो सिस्टमेटिक राइटिङ यो हो होइन, आर्टिस्टिक राइटिङ यो हो, एकाडेमिक राइटिङ यो हो होइन, फिक्सन राइटिङ यो हो भनेर नै सिकाएको छ। त्यो छँदै छैन हाम्रोमा। तर राइटिङ ट्रेडिसनको कुरा गर्दाखेरि पनि कसरी वैज्ञानिक बनाउने, कसरी चाहिँ वस्तुपरक र आफ्नो विश्लेषणात्मक लेखन कसरी गर्ने भन्ने ओभरअल हेऱ्यो भने हामी यो मोडर्निटीको सुरुवातसँग चाहिँ जान्छौँ जस्तो लाग्छ। यो मोडर्निटीको अलिकति सुरुवात गर्न खोजेको मैले यो प्रसङ्ग ल्याएको। हामी मोडर्निटीको उल्टो नलेजका हिसाबले, हाम्रो विचार निर्माणको हिसाबले मोडर्निटीभन्दा उल्टो दिशामा पछाडि फर्किने कुरालाई पनि हामीले मोडर्निटी भन्यौँ। हिजो अघि मैले भने लेखन परम्परा भनेको वास्तवमा ज्ञान निर्माणको, विस्तारको, वितरणको र यसलाई अझ चाहिँ समालोचनात्मक ज्ञान निर्माणको एउटा माध्यम हो भने हिजोको ज्ञान निर्माण, कुनै पनि ज्ञानको, कुनै पनि नलेजको लेजिटिमेसी र यसको अथेन्टिसिटी हेर्दाखेरि त धर्मबाट लिने चलन थियो। हामीले युरोपमै हेऱ्यो भने पनि Christianity was the source of knowledge होइन, that was the basis of knowledge. नेपालको त कुरै भएन, यो भारतवर्षको त कुरै भएन, आफ्नो आफ्नो समाज र देशअनुसार धर्म एउटा चाहिँ नि ज्ञानको स्रोत र त्यसको आधिकारिकता र त्यसको वैधताका आधारहरू थिए होइन। त्यसो हुँदाखेरि राजा भनौँ न, राजा भनेको दैवी अधिकारको सिद्धान्तले होइन, दैवी अधिकारले दैविक अधिकार सहित चाहिँ नि राजामा चाहिँ त्यो चाहिँ हुन्छ भन्ने कुरा। अनि राजा कानुनभन्दा माथि हुन्छ, यो दुनियाँभन्दा माथि हो, देउताको अवतार हो भन्ने एउटा विश्वास, त्यो आफैमा एउटा नलेज हो, त्यो धर्मबाट आयो। जुन दिन युरोपमा मेरो विवेकशीलताले राजा चाहिँ धर्मभन्दा माथि हुन्छ कि हुँदैन, ए मान्छेहरूभन्दा माथि हुन्छ कि हुँदैन, देउताको अवतार हो कि होइन भन्ने कुरा र राजा कानुनभन्दा आम मानिसहरूले मान्नुपर्ने कानुनभन्दा सिटिजनहरूभन्दा माथि हुन्छ कि हुँदैन भन्ने कुरा मेरो विवेकले, एउटा व्यक्तिको विवेकशीलता र उसको विचारले मान्छ कि मान्दैन। यदि मान्दैन भने राजा हामी जस्तै हुन् भन्ने कुनै दिन सोचहरू आयो। राजनीतिक विज्ञानको सुरुवात हुँदै गर्दा, मान्छे सिटिजनहरूमा विवेकको विकास हुँदै गर्दा ऱ्यासनलिजम, ऱ्यासनल थट्सहरूको सुरुवात भयो। हामी इन्लाइटनमेन्ट भन्छौँ नि युरोपको एउटा कालमा। त्यो ऱ्यासनलिजम मान्छेले जब राजालाई मान्न नमाने पनि हुन्छ कि के हो भनेर फ्रेन्च रिभोल्युसन हेर्छौँ हामी, बेलायतको चाहिँ ग्लोरियस रिभोल्युसन हेर्छौँ हामी। फ्रेन्च रिभोल्युसनमा त राजालाई त गिलोटिनमा राखेर त काटेर छिनाएर हेरे त राजा त मर्दो रहेछ, रगत पनि आउँदो रहेछ, हामी जस्तै खाने मान्छे मर्दो रहेछ भनेपछि देउताभन्दा माथि त हुँदैन रहेछ त। भनेपछि नलेजको लेजिटिमेसी कुनै धर्मबाट आएको आधारमा, कुनै पण्डित र चाहिने पास्टरले भनेका आधारमा चाहिँ होइन कि पादरीले भनेको आधारमा होइन कि तिम्रो विवेकले के सम्झिन्छ मान्छेले त्यो लेखो। त्यो एउटा राजनीतिक दर्शन, सिटिजन भनेको के हो, समाज भनेको के हो, नयाँ खालको विचार आयो। इम्पाइरिसिजम र ऱ्यासनलिजम दुईटा, एउटा त विवेकशीलता, अर्को वस्तुपरकता। तपाईँका इन्द्रियहरूले देख्दा देख्दै राजा त काट्दा त मरो, सास पनि गयो भने ओहो, इम्पाइरिकल रियालिटीको होइन वस्तुपरकता हामीले हेर्दाखेरि हाम्रा इन्द्रियहरूले महसुस गर्दाखेरि पनि राजा त हामी जस्तै प्राणी रहेछ भनेपछि समाजलाई हेर्ने बुझ्ने सारा कुरा र नलेजको ज्ञानको लेजिटिमेसी र आधिकारिकता, वैधता र आधिकारिकता, अथेन्टिसिटी कहाँबाट आयो त भन्दाखेरि ऱ्यासनलिजमबाट आयो, इम्पाइरिसिजमबाट आयो। अनि हामी अब चाहिँ मान्छेहरू नागरिक भएर आधुनिक भएर आए, मोडर्निटी यसरी सुरु हुन्छ। यही कुराहरू लेखियो। लेख्ने कुराहरूमा पनि अब्जेक्टिभिटी र सब्जेक्टिभिटी दुईटा आउनुपर्छ, ऱ्यासनल र इम्पाइरिकल, यो दुईटा कुराबाट चाहिँ तपाईँको लेखन चाहिँ आउनुपर्छ, त्यो चाहिँ त्यो खालमा बुझिनुपर्छ भनेर भनेपछि हामी नेपालमा अनि पछिबाट नेपालको इतिहासहरू सुरु भयो। अनि युरोपमा चाहिँ आधुनिकता चाहिँ जब राजा मान्न छोडे, राजा हामी जस्तै हो भनेर बुझे, अनि आधुनिकता सुरु भयो। अनि नेपालमा चाहिँ पृथ्वीनारायण शाहले आधुनिक काल सुरु गरेको भनेर अनि त्यहाँदेखि राजालाई चाहिँ विष्णुको अवतार मान्ने अनि ढोग्ने, अनि त्यहाँदेखि राजाले जे जे भन्यो त्यो आधिकारिकता र त्यो वैधता चाहिँ ज्ञानका आधिकारिकता र वैधताको स्रोत नै राजतन्त्र मानेपछि हामी आधुनिक भयौँ अरे के। त्यसैले यो हाम्रो समाज र हाम्रो बुझाइ, हाम्रो ऱ्यासनलिटी र हाम्रो इम्पाइरिकल अब्जर्भेसन चाहिँ पश्चगामी हुँदै गयो भन्न खोजेको कुरा चाहिँ त्यो हो। सो नेपाली लेखनमा, हाम्रो लेखन परम्पराहरूमा यो चाहिँ एकदमै बलियोसँग जमेर आयो जस्तो मलाई लाग्छ। अनि यो क्रमले विश्वविद्यालयहरूको जन्म भएको हो। वास्तवमा विश्वमै हेर्दाखेरि तपाईँको नलेजको प्रडक्सन, रिप्रोडक्सन, डिस्ट्रिब्युसन र एक्सप्यान्सन र सेयरिङ मूलत कहाँबाट हुने हो? विश्वविद्यालयहरू। अनि विश्वविद्यालय, विद्यालय, महाविद्यालय, विश्वविद्यालय, अनि त्यहाँबाट शोधका माध्यमबाट तपाईँले आफ्नो ज्ञानलाई, आफूले आर्जन गरेको ज्ञानलाई चाहिँ अरू आधिकारिकता दिनु हुन्छ, पर्छ। र नेपालको केसमा कुरा गर्दाखेरि त शोधमा आधारित भएन भने पनि नक्कली शोध किनेर, थिसिस किनेर बाबा हो समाजशास्त्र, राजनीतिशास्त्र, इतिहास थिसिस किनेर बेचेर चाहिँ अब हाम्रो ज्ञानको उत्पादनको कारखाना त्यही हो, होइन? त्यो कारखानै त्यस्तो छ, के कुरा गर्ने। अनि त्यसैले बरु अरूले लेखेको ठिक छ भन्न खोजिरहेको छु। अब जर्नलिजममा आउँदाखेरि मेरो गुरुहरूसँग पढ्दाखेरि पनि जस्तो युएसएमा कहिले कहिले एक दुई पिस अलिअलि लेखेर देखायो, तेरो लेखाइ चाहिँ जर्नलिस्टिक भयो भन्छ। अब त्यहाँ रिगरस मेथोडोलोजिकल त्यो पुर्याउनु पर्ने कुराहरू चाहिँ नि पुर्याइएन कि अब त्यस्तो लाग्छ, होइन? जर्नलिस्टिक राइटिङ एउटा होला, एकाडेमिक राइटिङ एउटा होला, तर अहिलेको जर्नलिजम पनि रिसर्च बिनाको चाहिँ हुन छोड्यो जस्तो मलाई लाग्छ। अब मैले अघिदेखि ऱ्यासनलिजम र इम्पाइरिसिजमको कुरा किन गरेको भने पत्रकारिताभित्र यो दुईटा कुरा हुन्छ। कुनै पनि इभेन्टको बारेमा लेख्नुहुन्छ, तपाईँको इन्द्रियहरूले त्यो नजर गरेको कुरा हो, तपाईँले महसुस गरेको कुरा हो, तपाईँले देख्नुभएको कुरा हो, तपाईँले सुन्नुभएको कुरा हो। त्यो हुँदाखेरि त्यो इम्पाइरिकल भयो, त्यो फ्याक्ट। अनि त्यसलाई तपाईँले बुन्नुहुन्छ अलिकति कथामा, त्यसमा तपाईँको सब्जेक्टिभिटी अथवा अलिकति ऱ्यासनलिटी, तपाईँको विवेक प्रयोग गर्नुहुन्छ र पत्रिकाका मार्फतबाट तपाईँले पाठक समक्ष पुर्याउनुहुन्छ। यो ऱ्यासनलिजम र इम्पाइरिसिजममा किन जान खोजेको अघि म भन्ने कुराको यहाँनिर तानेर ल्याउनलाई। तर मेरो विवेक, म एउटा जर्नलिस्ट हुँ भने, पत्रकार हुँ भने मैले मेरो विवेक कुन हदसम्म प्रयोग गर्ने, तथ्यलाई मैले अब्जर्भ गरेको तथ्यलाई कुन हदसम्म मैले आफ्नो आत्मपरकता लगाउने भन्ने कुरामा खास गरेर रिसर्चको शोधको कुरा गर्दाखेरि चाहिँ म मेरो मानवशास्त्रको केही आफ्ना पुर्खाहरूकै कुरा गर्छु। जस्तो फ्रेडरिक बार्थ भन्ने हुनुहुन्छ, उहाँ नर्वेजियन एन्थ्रोपोलोजिस्ट हो, तर सिकागो स्कुलमा पढ्नुभयो, सिकागो युनिभर्सिटीमा। सिकागो युनिभर्सिटी भनेको individual rationality is dominant over the social system भन्ने त्यो इन्डिभिजुअल इन्टरेक्सन्सहरू चाहिँ बढी इम्पोर्टेन्ट छ वास्तवमा सोसियल नर्म्स र कल्चरल नर्म्सहरू भन्दा। किनभने हामीले हाम्रो नजरले हेर्दाखेरि त इन्डिभिजुअलहरू चलखेल गरिराखेको देख्छौँ, इन्डिभिजुअलहरूको इन्टरेक्सन्सहरूबाट कुनै पनि इन्स्टिट्युसन हेर्नुहुन्छ तपाईँले। हामी विवाह खान जाने भन्छौँ, विवाह हेर्ने भन्छौँ, विवाह त कहाँ देखिन्छ र, विवाह कहाँ खाइन्छ र? भरे त सम्धि सम्धिनी बिचको ढोकभेट, अनि त्यहाँदेखि दुला दुलै बिच यता सात फन्का घुम्या छ, पण्डितजीले उच्चारण गरे, मन्त्रोच्चारण गरे गरेछन्, सबै त्यहाँ इन्डिभिजुअलहरूको चलखेल। अनि त्यसलाई माथि हामी अमूर्त तहमा ल्याएपछि चाहिँ हामी फेरि विवाह खाएर आइयो, विवाह हेरेर आइयो भन्छ, तर हेर्ने बेलामा त सबै इन्डिभिजुअल हेरियो। हो, सिकागो स्कुलले चाहिँ त्यसरी इन्डिभिजुअल इन्टरेक्सन्सहरूबाट चाहिँ त्यो चाहिँ फाउन्डेसन हो सोसाइटीको भनेर उहाँले के भन्नुहुन्छ भने नि, इभेन्टलाई हेर्नुहोस्, कुनै पनि इभेन्टलाई हेर्नुहोस्, observe an event with innocent eyes and open mind भनेर भन्नुहुन्छ। तपाईँका निर्दोष आँखाहरू लाउनुहोस् र खुला दिमाग लाएर कुनै पनि इभेन्टलाई हेर्नुहोस्। And gradually begin to wonder why people do what they do भनेर भन्नुहुन्छ। हामी पहिल्यै जजमेन्ट, एउटा जजमेन्टल एउटा खालको नजर लिएर चाहिँ इभेन्टलाई हेऱ्यौँ भने त हामीले त गर्न सक्दैनौँ। मानिलिउँ एउटा म चाहिँ विदेशी पत्रकार भएँ भने मेरो एउटा गाउँमा, नेपालको एउटा गाउँमा गएर चाहिँ भनौँ न खस बाहुनको घर परिवारमा खाना खान बस्दाखेरि भरे चुल्हा चाहिँ गाईको गोबरले लोटाउँदाखेरि त ओपन माइन्ड र इनोसेन्ट आइज भयो भने त त्यो त बुझिन्न अमेरिकाबाट आएको पत्रकारले। त्यसैले गर्दाखेरि एउटा निर्दोष आँखा र खुला दिमाग लिएर चाहिँ हेर्नुहोस् र then gradually begin to discuss that event Event outward in space and backward in time भन्छ। स्पेस भनेको स्ट्रक्चर, टाइम भनेको हिस्ट्री। त्यो इभेन्ट हुनुको चाहिँ त्यसको इतिहास, ऐतिहासिकता के होला अनि त्यसको सामाजिक संरचनामा त्यसको स्पासियल त्यसको रिलेसन्सहरू के होला, त्यसरी बिस्तारै हिस्टोरिकली, पोलिटिकल्ली, कल्चरल्ली, सोसियल्ली कन्टेक्स्चुअलाइज गर्दै जानुभयो भने चाहिँ अनि त्यसको विश्लेषण चाहिँ तपाईँको सब्जेक्टिभ एनालिसिस चाहिँ राम्रो हुन्छ भनेर भन्छ। त्यसैले म अब अन्तिम अन्तिममा आएँ। यहाँहरूले कुनै चाडपर्व हेरे पनि, जे हेरे पनि भनौँ न कन्टेक्स्चुअलाइज चाहिँ गर्ने चलन भएको लेखहरू हेर्न चाहिँ मलाई राम्रो लाग्छ, अलिकति रमाइलो लाग्छ जस्तो लाग्छ। त्यसैले एउटा कुरा के अर्थमा पनि यो जरुरी छ भने, मैले अघि भने त्रिभुवन विश्वविद्यालय भन्न मात्रै आउँछ, विश्वविद्यालय भनेको विश्वविद्यालयहरू भनेको नेपालमा knowledge production, knowledge distribution, knowledge expansion र यसको चाहिँ केन्द्र हुनु चाहिँ छोड्यो। हामीले विश्वविद्यालयलाई फरक ढङ्गले अब त्यहाँ काम गर्नेको पनि कुनै हामी ज्ञान निर्माणको चाहिँ थलोमा छौँ भन्ने खालको देखिन्न। आम नेपाली समुदायमा खास गरेर शिक्षितहरूमा पनि अथवा पढ्न बाँकी रहेका समुदायमा पनि अथवा चाहिँ हामी विद्यार्थीहरूमा माझ पनि, राजनीतिक कर्मीहरूमाझ पनि, जागिर खानेहरूमाझ पनि सम्पूर्णमा हेर्दाखेरि ज्ञान निर्माणको, विस्तारको, वितरणको माध्यम भनेकै नेपालमा पत्र पत्रिका पढ्नु। अब अहिले त योभन्दा अगाडि गएर सोसियल मिडिया अघि कनक सरले पनि भनिसक्नुभयो। त्यसो हुँदा पत्र पत्रिकाको पठन पाठन नै हाम्रो नलेज प्रडक्सनको, हाम्रो नलेज एक्सपेन्सनको र नलेज डिस्ट्रिब्युसनको माध्यम बनिसकेपछि चाहिँ यसमा काम गर्नेहरूको जिम्मेवारी चाहिँ सब योसँग संलग्नहरूको जिम्मेवारी चाहिँ सबभन्दा ठुलो छ वास्तवमा। त्यसैले हामी पाठकहरूलाई चाहिँ कति बेला समस्या हुन्छ भने, कहिलेकाहीँ म पढ्छु कि पत्रिकामा कस्तो लेखहरू आउँछ, मैले यो उदाहरण दिएँ भने कसले त्यस्तो लेख्नुहुन्छ तपाईँले जानिहाल्नुहुन्छ ल। फक्ताङलुङ भन्छ है लिम्बूहरूले यो कुम्भकर्ण हिमाललाई, जन्नु भन्छ नेपाली नाम चाहिँ, अलिकति यसो टाउको उठेको जस्तो अनि कुम भएको जस्तो देखिन्छ कञ्चनजङ्घा त्यो कुम्भकर्ण हिमाल श्रृङ्खलामा। अनि फक्ताङलुङ लिम्बूहरूले उनीहरूले यसलाई एउटा इष्ट देवता पनि मान्छ माउन्टेनको हिसाबमा। लेखहरू तपाईँले कस्तो पढ्नु पाउनुहुन्छ भने हामीलाई थाहा छ फक्ताङलुङको फेदमा पनि खस बाहुनहरूले 4000 वर्ष अगाडि मै पारेर तिर्खा मेटेका थिए, मुलाको सिन्की खाँदेर अचार बनाएर खाएका थिए। त्यसरी लिम्बूले मात्रै आदिवासी हुँ भनेर हुन्छ भनेर लेखिराखेका हुन्छ क्या। 4000 वर्ष अगाडि फक्ताङलुङको फेदमा सिन्की खाँदेर खाए खस बाहुनहरूले। त्यो भयो भने के हुन्छ भने लेख्नेको हैसियत र उनको त्यो जुन इन्डिभिजुअल स्ट्याटस हुन्छ त्यसले त्यो त एउटा ज्ञान निर्माणको र ज्ञान प्रसारको चाहिँ माध्यम त हो नि त। ओहो होइन, सौरभजीले त यस्तो लेख्नु भएको छ, लिम्बू त बित्थामा कचकच गर्दा रहेछन् भन्ने त भयो नि त। त्यसैले यो लेखनका परम्पराहरूले पत्र पत्रिकामा लेख्दाखेरि जो चाहिँ वास्तवमा ज्ञान निर्माणको माध्यम बनेको छ नेपाली समाजमा, अलिकति ध्यान दिन सकियो भने चाहिँ आम जनसमुदायहरूलाई गुमराहमा राख्नबाट चाहिँ होइन, गुमराहमा रहनबाट चाहिँ वञ्चित गरिन्छ अथवा चाहिँ सही ज्ञान दिन सकिन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।